जताततैबाट सबैतिरबाट माया दिनुभएको छ कि त्यतिको कसैले पनि दिन सक्दैन कि त्यो बुझ्नु पर्छ।
उहाँहरू जतिको मान्छे त सायद उहाँहरू जस्तो मान्छेहरू सायद यहाँबाट यहाँ हाम्रो जुन चाहिँ अब फ्यामिली भन्छ यहाँबाट टाढिने भयो भने सायद भेटिन्न क्या, जति जेसुकै भने पनि।
यस्तो हो कि मैले के भन्छु भन्दाखेरि हामीले माया दिन सकिन्छ तर दिल जति हामीले सबै दिन सकिँदैन नि त।
हो,
त्यो बुझ्नुपर्छ कि मुखले मात्र बोलेर हुँदैन कि सबैतिरबाट मिलाएर दिन सक्नुपर्छ माया पनि। हामीले एकतर्फबाट दिइन्छ, दिदीले सबैतर्फबाट दिनुभएको छ, त्यो बुझ्नुपर्छ कि। ए बोर्डमा आएँ जे मेरै बोर्ड हो भनेर जे पाए त्यहीँ बोलेर केही हुनेवाला छैन कि सबै उनीहरूले दिन सकोस् न बल्ल भन्नुपर्छ कि।
यस्तो हो क्या, फिटमा दिदी भनेको चाहिँ एउटा गार्जेन जस्तो पनि।
त्यही त मैले भने कि सबैतिरबाट दिन सक्न आँट हिम्मत सबै हुनुपर्छ कि सबैमा हिम्मत आँट।
हाम्रो चाहिँ अभिभावक जस्तै लाग्छ है मलाई चाहिँ दिदी र दाइ चाहिँ होइन।
त्यही भनेको मैले पनि एकदम अभिभावक जस्तो।
अब दिदीलाई के भन्यो भने अब दाइलाई के भन्यो भने त्यो चाहिँ मलाई आफूले स्वयं पर्नेछ है गाइजहरू। म त फेरि रिसायो भने फेरि मलाई रिस उठ्यो भने फेरि डेन्जर हुन्छ नि फेरि, त्यही भएर
सही हो, सही
भन्छु भने कसैले कसैलाई के पनि नभनौँ, एकले अर्कालाई माया गरौँ, सम्मान गरौँ, प्रेम गरौँ, इन्जोय गरौँ, रमाइलो गरौँ।
त्यही हो, सबजनाले रिस उठेको छ भने मलाई गाली गर्दा हुन्छ।
अरू बाँकी भनेको त्यस्तै हो।
मरिसकेको मान्छेलाई।
लास्ट कुदिरहेको थियो कि आशिष ब्रो होइन?
ए बालै छैन।
आशिष दाइको लास्ट कति कुद्छ?
आशिष भाइ त
मलाई लाग्छ आशिष दाइ जस्तो कन्ट्याक्ट मान्छे कोही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ है। आशिष दाइले जुन भिडियो बनाएर मान्छेलाई भन्छ, जुन एउटा हौसला दिन्छ नि आशिष दाइले, म आशिष दाइको भिडियो हेरिरहन्छु, लाइक पनि हान्छु, कमेन्ट पनि हान्छु, तर जुन आशिष दाइले गर्छ नि त्यो चाहिँ अरूले गर्नु चाहिँ अलिक आँट चाहिँ आउँदैन है। यो चाहिँ म ठोकेर होइन एकदम साइन हानेर ल्याप्चो हानेर दिन्छु म।
त्यो त हो राजु भाइ, यो त 100%।
ल्याप्चो बरु कहाँ हान्नु पऱ्यो म हानिदिन्छु।
म त आशिष ब्रदरको ब्रोडमै गएर ल्याप्चा हानेको हो नि त, होइन आशिष ब्रदर?
हो नि ब्रदर।
म बिजी भएँ है, अलि अलिकति बिजी भएँ, म तल।
म त एकदम मान्छे कि
ल ल ल त्यहाँनिर दा भिन्सी ब्रदर गएर भाउजूलाई पानी पुर्याएर आउनुहोस् के पहिला। अनि आशिष ब्रदर के छ त अरू नयाँ नौलो के छ दाजु?
एकदम ठिक छ मेरो त, सबै ठिक छ, त्यही हो अब चिलमा म त खासै
चिलमै हुनुपर्छ, यो चिलमै हुनुपर्छ है अब। हो दुनियाँदारी गर्ने लास्टमा आफै नै नराम्रो हुने यो काम छैन।
अनेक थोक गर्छ हामीलाई नराम्रो बनाइ निकाल्यो यार।
एकदम काम छैन यो।
आफै रिप लेख्छ हाम्रो आशिष भाइ, होइन आशिष भाइ?
अब के गर्नु त दाइ, सघाउनु पऱ्यो नि, उनीहरूले भ्याइन रहेछ।
मेरो त झन् कार एक्सिडेन्टमा हो त मेरो आशिष ब्रदर। मालामा मात्रै, मेरो त कार एक्सिडेन्टमा हो त फेरि।
ए हो र?
अनि
कहाँ म त देख्दिनँ रहेछु, म त कसैको देख्दिनँ।
म पनि देख्दिनँ थिएँ कि दिदी, मेरो त मलाई नै सेयर गरेको घर तिनचोटि सेयर हानेछ क्या त्यही मान्छेले।
के अरे ब्रोडमै फोटो राखिदिएको थिएँ कि म रियल फोटो, अनि यहाँ मजाले यो कार एक्सिडेन्टमा मर्यो यो डन भन्ने सर्लाही जिल्लाको डन मर्यो कार एक्सिडेन्टमा फोन आएको आएछ मलाई यार।
मेरो त होइन, मेरो त
यार ब्रो होइन, आफू त कतिचोटि लाइभमा पनि आउनु भएछ नि त होइन?
म त भिडियोमा आउने मान्छे हो नि त, कहाँ मैले यस्तो हो के गल्ती गर्नु भएन, कसैसँग डराउनु पर्दैन क्या दाजु। आफ्नो गल्ती छ भने त्यहाँनिर झुक्ने हो क्या, त्यहाँनिर झुक्ने हो, त्यहाँनिर कसै।
आशिष ब्रोको मैले भिडियो हेरेँ होइन, अनि सुरुमा मलाई चलाएको भिडियो होइन, त्यसपछि ला मैले कहिले
होइन, म एउटा कुरो के राख्न चाहन्छु भन्दाखेरि होइन, यहाँनिर अब दिदीको एज दिदीको ब्रोडमा होइन, हाम्रो दाई पनि, हाम्रो राज दाई पनि हुनुहुन्छ होइन। दाई यस्तो हो, अब मान्छेले होइन, अब तपाईँले मैले यहाँ भएको सम्पूर्णले हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैले होइन, कुनै दिन यस्तो थियो कि जो मान्छेको लागि माया गरेको थियो त्यो मान्छेको लागि मरिहत्या गर्ने मान्छेहरू पनि थियो, अझै पनि छ होइन। तर हजुरले होइन अब राज दाईको लागि हामीले यतिसम्म गरे होइन, तर राज दाईले अब कुरा पनि होइन आफूले पनि बुझ्नुपर्ने कुरा हुन्छ कि दाई होइन। तपाईँले अब कस्तो बोलेछ कस्तो गरेछ होइन, मान्छेलाई आफ्नै मान्छेलाई हामीलाई कसरी भनेको छ होइन, यस्तो होइन यस्तो भयो, आजदेखि यस्तो छैन है भनेर राज दाईले हामीलाई भन्यो। हामी त्यो कुरामा ल अब दाइले अब हाम्रो दाइले भनेपछि त हामी मान्नुपर्छ भनेर हामी मानेर हिँडेको छ होइन। तर हिजोको दिनमा फेरि राज दाइले होइन त्यही कुरा होइन, अब डन भाइ या जतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू मलाई माया गर्नुहुन्छ त्यो मान्छेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले अब मलाई माया गरे गर्नु, नगरे नगर्नु होइन, सपोर्ट गरे गर्नु, नगरे नगर्नु, तर म यस्तै हो भनेपछि होइन तपाईँले फेरि त्यो कुरा भन्न मिल्दैन नि त कि हुई जहाँ जुन बेला राम्रो थियो त्यो बेला सबैले हुई हुई, नराम्रो भएपछि कोहीले कसैले साथ दिँदैन भन्ने कुरा त हुँदैन नि। किनभने तपाईँको आफ्नै कुराले हो नि बिग्रेको त यो, तपाईँले आफैले बोलेको कुराले बिग्रेको हो नि त, हो कि होइन भन्नु। तर त्यो कुराहरूमा तपाईँ स्वयं क्या, तपाईँ एकछिन राजु दाई होइन, राजु दाई एकछिन है होइन, राजु दाई होइन, तपाईँले बोलेको कुरामा तपाईँ स्वयं एक्टिभ हुनु पऱ्यो क्या दाजु। हामीलाई एक्टिभ गर्नु पर्दैन, किनभने हामीले त अब राजु दाई राजु दाई भनेर हिँडेको हो नि त। अब राजु दाईले हामीले एकचोटि भन्दाखेरि हामी एक इसारा गरे पनि हामी भनेको जस्तो सम्झेर हिँड्ने मान्छे हो होइन। तर त्यो कुरामा राज दाई चाहिँ त्यो कुरामा पर्फेक्ट हुनु पर्यो होइन। तर तपाईँ नै त्यो कुरामा पर्फेक्ट हुनुहुन्न भने तपाईँले हामीलाई दोषी किन देखाउने? हामी माया गर्ने मान्छेले, तपाईँले माया गरेको मान्छे हो नि त, हामीले माया गर्छु नि त, अहिले पनि माया गर्छु होइन। तर तपाईँले हामीले दोषी नदेखाउनु के, तपाईँ त्यो कुरामा अटिक हुनुहोस्। अनि त्यस पछाडि हामी त्यहाँभन्दा तपाईँले भनेको कुराबाट अलिकति यताउति भयो भने तपाईँ मलाई भन्नुहोस् होइन। तर हामी यताउति भएको छैन, तपाईँ हजारचोटि यताउति भइसक्नु भयो। अनि त्यो कुरामा तपाईँले होइन हामी सपोर्ट गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले नराम्रो भन्न मिल्छ भन्नु त दाइ, राज दाइ? मलाई तपाईँसँग मेरो प्रश्न एज अ दाइ तपाईँसँग हो भाइको, ल भन्नु।
यस्तो हो
होइन, ठिक छ क्या, डोन ब्रोको यो कुरामा म एग्री छु होइन, तर पनि अब यसमा गर्ने त गर्ने ठिकै छ, तर पनि त्यतिसम्म लिमिट अरूले गरे जस्तै त्यति लिमिट पनि क्रस गरेको छैन नि त होइन। छोड्दै यार त्यो कुराहरूलाई बरु।
भाइ, मैले त्योभन्दा माथि कहिले पनि लिमिट क्रस पनि गरेको छैन, म गर्दा पनि गर्दिनँ र मेरो मनले पनि मान्दैन। म त्यतिसम्म म गिर्छु र पछि मेरै नाम लाग्छ भनेर है। मेन कुरा यो। अर्को कुरा के हो भन्दाखेरि मसँग प्रुफ पनि छ र उहाँले उहाँको छोडिदियो होइन यो कुरा। मलाई के लाग्छ भने होइन, उहाँले जे गर्यो राम्रो गर्यो, उहाँलाई मैले चिनेँ, उहाँहरू कस्तो हुनुहुन्छ र कुन हदसम्म जानुहुन्छ र कुन हदसम्म पार गर्नुहुन्छ र कस्तो मेन मान्छेलाई पनि दोषी देखाउनु हुन्छ भनेर यो पनि थाहा भयो। तर मेरो नजरमा उहाँहरू जहिले पनि नराम्रो त भन्दिनँ म, त्यसो त जिन्दगीमा कहिले पनि भन्दिनँ। म आफ्नो दुश्मनलाई पनि म आफ्नो दोस्त बनाएर हिँड्ने मान्छे हो म। उहाँहरू त मेरो आफ्नै, अब मैले आफ्नै मानिसकेपछि म आफ्नै मान्छु। उहाँहरूले मलाई या छुरा घोपोस् या लाइफमा आएर मेरो बेइज्जत गरोस् होइन, म यसमा केही उहाँहरूको विषयमा म बोल्दा पनि बोल्दिनँ। र डन भाइले पनि के भन्छ भने भाइ एग्रेसिभ नआऊ होइन, म कसैसँग पनि कुरा गर्दैन यहाँनिर, जो जो म कुरा गर्छु म लाइफमै कुरा गर्छु। डन भाइसँग म पर्सनलसँग पनि बोल्दिनँ, मैले डन भाइले सिकाएको पनि छैन डन भाइ यसो भन उसो भन है।
एउटा कुरो, एउटा कुरो, एउटा कुरो।
जे भयो उहाँले
ए त्यो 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 छैन, त्यो छैन, त्यो राजु दाइले मलाई कल गर्छ यस्तो उस्तो केही छैन।
उहाँले जे गर्यो राम्रो गर्यो, उहाँले जे गर्यो राम्रो गर्यो र उहाँहरूको नजरमा र मेन मान्छेको नजरमा पनि मलाई नराम्रो बनाइदियो, त्यसको लागि thank you so much. म यहीँबाट भन्छु, त्योभन्दा बढी म भन्दिनँ क्या राजु ए डन भाइ होइन। म उहाँहरूको जस्तो हदमा म जाँदिनँ। मेरो बुवा आमाले मलाई के सिकाएको छ र मेरो टिकटक दिदीहरूले दाईहरूले मलाई के सिकाएको म त्यो हदसम्म जान्छु, त्यो हदभन्दा पार पनि जाँदैन। यत्रो उता आएँ मैले अहिलेसम्म कसैको बारेमा नराम्रो पनि बोलेको छैन। मान्छेहरूलाई म भन्छु, मैले कति गाली खान्छु होइन, एकछिन डन भाइ, म कति गाली खान्छु, मैले कति गाली खाएको छ र मैले अहिलेसम्म मेरो आमा बुवाले मलाई गाली गर्न पनि सिकाएको छैन र मेरो आमा बुवाले अरूले पनि मलाई गाली पनि गरेको छैन।
एउटा कुरो है राजु दाई,
मेरो आमा बुवाकोले यो टिकटक फ्यामिलीमा आएर आमा बुवाको त गाली दिन्छ, बहिनीको गाली दिन्छ, त्यसमा पनि म सहेको छु, त्यसमा पनि चुप लागेर बसेको छु होइन। तर मेरो मुखमा पनि आउँछ नि, तर म यो बोलेको छैन नि त, मैले अहिलेसम्म पनि बोलेको छैन नि त, कसैको बारेमा नराम्रो पनि कुरा गरेको छैन नि त मैले, या डनको बारेमा होस् या कसैको बारेमा होस्, मलाई नराम्रो बनाउने मान्छेले मैले उहाँको बारेमा पनि नराम्रो बनाउने, उहाँ कति हदसम्म पार जानुहुन्छ भनेर त्यहाँसम्म थाहा भयो नि त। तर म जान्दिनँ नि त, मेरो बुवा मम्मीले त्यो सिकाएको छैन नि त। मलाई पढेको छैन, म पढेको कम हो, मलाई तर पढ्न आउँदैन, कसैको मेसेज मलाई लेख्न आउँदैन, म पढेको पनि छैन, तर दिमागमा त छ नि, बुवा मम्मीले त यो सिकाएको छ नि, गलत बाटोमा छोरा तिमी कहिले नहिँड र गलत बाटोमा तिमी कहिले पनि नहिँड। उहाँले गलत गर्नुहुन्छ, तिमी चुप ल्याएर बस, सहेर बस। जुन दिन उहाँले तिम्रो नाम आउँछ त्यो दिन बोल, त्यो दिन म मजाले खुल्लासँग बोल्छु। म बाउको कसम पनि खान्छु, आमाको कसम पनि खान्छु, मैले के बोलेको छ र उहाँहरूले के बोलेको छ यो पनि भन्न सक्छु म। उहाँले जेसुकै भन्नुहोस्, मलाई I don't care, मलाई मतलब छैन उहाँले के भन्छ के भन्दैन होइन। मलाई कसैले दुई थप्पड हान्यो भने म उहाँलाई हान्दिनँ, thank you so much भन्छु, उयो गर्छु, मेरो जति बेइज्जत गरोस् मलाई केही मतलब छैन, मलाई बाल छैन मेरो
यसलाई भन्छ काइन्ड हार्टेड।
होइन। म यत्रो दिनदेखि म चुप लगाएर बसेको पनि छु, म यत्रो दिन बोलेको पनि छैन। म चाहन्न कि म मेरो कारणले गरेर कसैलाई दुःख होस्, कसैको कारणले। म के चाहन्छु भने मैले नराम्रो बोल्यो भने सुरेश दाई र आलियाको बारेमा कसैले नभनोस् कि राजुले रोड खोलेर नराम्रो कुरा गरेको छ, निशाले बुरोड खोलेर नराम्रो कुरा गरेको छ, फिटमाया भाउजूले नराम्रो मान्छेहरू जम्मा गरेर यो कुरा बोलेको छ भनेर यो म कहिले पनि सुन्न चाहन्न। र मैले यदि कसैले राजुको बोरोडमा एलिया र आलियाको, एलिया र सुरेशको बारेमा नराम्रो कुरा गरेको छ, हजुरहरूलाई गाली गरेको छैन, प्रुफ देखाउनु। यदि मैले गाली गरेको छ भने प्रुफ देखाउनु। त्यही दिन साला म भन्छु, आमा कसम खाएर भन्छु, यो टिकटकमा म कहिले पनि आउँदैन, टिकटक डिलिट गरेर म आफ्नै दुनियाँमा बस्छु म, त्यतिसम्म हो म। मलाई कसैको डर पनि लाग्दैन होइन। मैले यत्रो दिनदेखि बोलेको पनि छैन। म आलियालाई आफ्नै बहिनी मान्छु, सुरेश दाईलाई म आफ्नै दाई मान्छु। न मेरो बहिनी छ न दाई छ, घरमा एउटा बहिनी छ, म आफ्नो घरमा बहिनी छ, म बहिनीको स्थानमा राख्छु। तर मैले आलियालाई पनि आफ्नै मनबाट बहिनी मानेको थिएँ, सुरेश दाईलाई पनि आफ्नो बहिनी दाई मानेको थिएँ। उहाँको लागि म ज्यान पनि दिन्छु र सकियो आएरमा म अर्को ज्यान लिन त सक्दिनँ, तर म त्यति हदसम्म जान्दिनँ होइन। मेरो बरु यही हो, मलाई मेरो यदि दोष छ भने म यहाँ टिकटकमा पनि आउँदैन, तर म आइरहेको छु नि, म आफ्नो बुरोड खोलिरहेको छु, गाना बजाइरहेको छु, भाउजूकोमा आउँछु, रमाइलो गर्छु, तर कसैको बारेमा मैले नराम्रो कुरा गरेको पनि छैन। हँसी मजाक हुन्छ आफ्नो फ्यामिलीबाट, कसैको मैले मन दुखाएँ भने म यहीँबाट सरी भन्न चाहन्छु। र म अहिलेसम्म कसैको मलाई लाग्छ मैले मन पनि दुखाएको छैन। मन मेरो उहाँहरूको दोष छ भने म आफै फोन गरेर भन्छु, दाइ सरी है, मेरो कति फोटो उठायो पहिला पहिला, कति मान्छेले के गर्यो, त्यसमा मैले केही बोलेको पनि छैन। अहिलेसम्म मैले टिकटकमा आएर मुख पनि झाडेको छैन। एलियाको बारेमा, सुरेशको बारेमा नराम्रो भन्दै त्यो रोडमा गएर म गएर दाइहरू यस्तो कुरा नगर्नुहोस्, हजुरहरू पहिलाको जमानामा चाहिँ राम्रो राम्रो एलिया राम्रो, पछि अलिकति केही अन्डरस्ट्यान्डिङ केही मिस्टेक भयो भने हजुरहरू बुरोड खोलेर गाली गर्नुहुन्छ, यो नराम्रो हो नि त। यदि सपोर्ट गर्नु छ मनबाट गर्नु, सपोर्ट गर्नु छैन भने आफ्नो आफ्नो बाटो लाग्नु होइन। मैले त्योभन्दा पनि आमाको गाली खान्छु, बाउको गाली खान्छु, दिदीको गाली खान्छु, मेरो फोटो उठाएको छ, मैले केही भनेको छ, कसैलाई केही पनि भनेको छैन। यदि मेरो फोटो उठाउनु भने उठाओस्, जे गर्नु छ गरोस्,